नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज विश्व पर्यटन दिवस कालेबुङमा पनि जिल्लापाल कार्यालयद्वारा विभिन्न कार्यक्रम सहित पालन। डिपार्टमेन्ट अफ पोस्ट दार्जिलिङ डिभिजनको तत्वावधानमा कालेबुङमा आजबाट 2 दिवसीय कालेबुङ फिलाटेली एक्जिबिसन आरम्भ। च्याम्बर अफ कमर्स कालेबुङको नयाँ कार्यकारी समिति गठन गर्न आज कालेबुङमा सभा सम्पन्न। अनि जबलपुरमा सम्पन्न 37औं राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा खेलाडी त्रिलोक सुब्बाले हत्याए स्वर्ण पदक।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
आज विश्व पर्यटन दिवस यता कालेबुङमा पनि जिल्लापाल कार्यालयको पहलमा विभिन्न कार्यक्रमहरूको साथ पालन गरिएको छ।
अतिथि देवो भव उक्तिलाई चरितार्थ गर्दै आज यता कालेबुङमा पनि पर्यटक उद्योगलाई बढावा दिने उद्देश्य राखेर जिल्लापाल कार्यालयको पहलमा कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख, हरिशंकर पनिकर, कालेबुङ महकुमा अधिकारी S.A. Siwale, traffic DSP Azharuddin Khan, science सेन्टरका curator BB Gurung, BOS सदस्य सञ्चवीर सुब्बा उपस्थित रहेका थिए। कार्यक्रममा जिल्ला पर्यटन अधिकारी नयना डेले स्वागत सम्बोधन राखेकी थिइन्। कार्यक्रम गरिनुको अघि जिल्ला प्रशासन अधिकारीहरूको अगुवाईमा सहरमा र्याली पनि निकालिएको थियो। र्याली सहर परिक्रमा गरेर स्थानीय ट्रेजरी प्रेक्षागृहमा पुगी
Today, the 27th September, is the United Nations World Tourism Day.
कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा कालेबुङ जिल्लामा पर्यटक उद्योगको धेरै सम्भावना रहेको तर त्यसको निम्ति सबै सम्बन्धित निकाय र चालकवर्ग, होटल रेस्टुरेन्ट व्यवसाय माझ समन्वय राखेर कार्य गरिने चर्चा गरिएको थियो। कार्यक्रममा विभिन्न स्कुलका कन्याश्री विद्यार्थीहरू, विभिन्न एसएचजीका प्रतिनिधिहरू लगायत होराकका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रमलाई जिल्लापाल डाक्टर विश्वनाथ, अतिरिक्त जिल्लापाल द्वय, बीओए सदस्य सञ्चवीर सुब्बा लगायत अन्यहरूले सम्बोधन गरेका थिए। कार्यक्रममा साइन्स सेन्टरद्वारा हालै निर्माण गरिएको कालिम्पोङ टुरिज्म एपको पनि प्रदर्शनी गर्दै यस एपद्वारा पर्यटक उद्योगको बढोत्तरी गर्न लाभ पुग्ने जानकारी गराइएको थियो। गुगल प्ले स्टोरद्वारा यो एपलाई डाउनलोड गरेर पर्यटकहरूको मार्गदर्शकको निम्ति सजिलो हुने कुरा कार्यक्रममा बताइएको थियो। विशेष गरेर कालेबुङमा पनि सिक्किम र दार्जिलिङ जस्तै पर्यटक उद्योगलाई फस्टाउने धेरै सम्भावना रहेको भए तापनि भने जस्तो प्रगति हुन नसकिरहेको हुनाले त्यसको निम्ति विशेष रूपले क्षेत्रलाई शान्ति राखिनुपर्ने बताउँदै मानसिक परिवर्तन सँगसँगै संसाधनहरूको पनि निर्माण गर्नुपर्ने आवश्यकता रहेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा बीओए सदस्य सञ्चवीर सुब्बाले बताएका छन्। कार्यक्रमबारे जिल्लापाल डाक्टर विश्वनाथले विस्तृत जानकारी गराएका छन्।
We have celebrated International Tourism Day in Kalimpong also, and you know Kalimpong is the major tourism destination in the North Bengal, and we have also incorporated theme tourism and digital transformation. This theme was given by the International Day, but we have incorporated the tourism and the digital transformation for the empowerment of the women in Kalimpong. You know, our government is also focusing on the tourism sector in Kalimpong. Accordingly, we have organized one program in Kalimpong with help of the all stakeholder Those peoples involved in the tourism sectors like Horak and other groups, local groups, we have also invited our Kanyashree girls and self-help group. Those women are doing in the rural area as a homestay. They are running the homestay. So we have also invited to them. They have participated today's program, and we have discussed also we have discussed one applications app, tourism, Kalimpong Tourism, developed by the Sri Subroto Manna, teacher of the Science Center of the Kalimpong. It's very useful for it will be very useful for the tourist. They can access about the Kalimpong and as well as the transport services and hotel services through the apps. It will be very helpful for the Kalimpong tourism sector in the near future. And we have also discussed a bit other major issue regarding tourism sectors. As you are aware, our government through different various development and cultural boards, the government, Honorable Chief Minister Madam announced ki through boards we are providing 1.5 lakhs rupees for the homestay. They can develop their homestay in the rural area, so that our district will boost in the tourism sector. This is the total issues we have discussed in the today's program, and other officer also highlighted some their experience and their suggestions. We have also incorporated their suggestions and experience for the further development of the tourism sectors.
यसरी नै मिरिकमा पनि आज मिरिक राङभाङ भ्याली होमस्टे अनर्स एसोसिएसनको तत्वाधानमा पर्यटन दिवस पालन गरिएको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा मिरिक नगरपालिका अध्यक्ष एलबी राई उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा महकुमा अधिकारी अश्विनी कुमार रोय उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै एसोसिएसनका अध्यक्ष सुनिल प्रधानले मिरिक विश्व प्रख्यात पर्यटन केन्द्रको रूपमा रहेको अनि पर्यटकहरू ग्रामीण क्षेत्रमा जान रुचाउने गरेको हुँदा क्षेत्रमा हाल 20 भन्दा अधिक होमस्टेहरू निर्माण भएको बताएका थिए। कार्यक्रमलाई मुख्य अतिथि तथा विशिष्ट अतिथिहरूले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा पर्यटकहरू, स्थानीय नागरिकहरू आदि आदिको सहभागिता रहेको थियो भने कार्यक्रम अन्तर्गत विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
डिपार्टमेन्ट अफ पोस्ट दार्जिलिङ डिभिजनको तत्वाधानमा यहाँको कन्या उच्चतर विद्यालयको सेन्टिनेरी भवनमा आजबाट 2 दिवसीय कालिम्पोङ फिलाटेली एक्जिबिसन आरम्भ भएको छ।
डाक टिकट अनि स्ट्याम्पलाई कतिपय मानिसहरूले एउटा साधारण चिजको रूपमा हेरिने गर्छ। ती टिकट अनि स्ट्याम्पहरूको महत्त्वबारे विद्यार्थी नानीहरूदेखि सम्पूर्ण व्यक्तिसम्म शिक्षा बाँड्ने उद्देश्य लिएर यस दुई दिवसीय स्ट्याम्प प्रदर्शनी राखिएको हो। आजबाट आरम्भ भएको यस कार्यक्रम भोलि समापन हुनेछ। सेन्टिनरी भवनमा राखिएको यस प्रदर्शनीमा विभिन्न देश विदेशका टिकट अनि स्ट्याम्पहरू राखिएको छ। विशेष डाक टिकट अनि स्ट्याम्पहरू कुनै व्यक्ति, ठाउँ अथवा कुनै पनि प्रतीकात्मक चित्रहरू समावेश गरी बनाइएको हुन्छ, जसले त्यस समयको इतिहास अनि भौगोलिक कारण बोकेको हुन्छ। यसै महत्त्वलाई प्रकाश पार्न पोस्ट डिपार्टमेन्टले यस्ता सचेतना कार्यक्रमहरू गर्दै आइरहेको हो। यसरी आजबाट आरम्भ भएको प्रदर्शनी कार्यक्रमको मुख्य अतिथिको रूपमा डाइरेक्टर पोस्टल सुपरिन्टेन्डेन्ट सीएल लालफाक ज्वाला उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा कालेबुङ एसडीओ डाक्टर अभिजित सेवाले उपस्थित रहेका थिए। उसरी नै कन्या उच्चतर विद्यालयकी प्राचार्य SS Pradhan, assistant postmaster general Nitu, TC Padhya Darjeeling division post officer लगायत कालेबुङ अनि दार्जिलिङ पोस्ट डिभिजनका कर्मचारीवर्ग अनि फिलाटेलिस्टहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विशेष my stamp desk पनि राखिएको थियो, जहाँ जो कसैले पनि विशेष मूल्यमा आफ्नो फोटोलाई टिकटमा निर्माण गरी देश विदेशसम्म चलाउन सकिने प्रावधान पनि राखिएको थियो। यस अतिरिक्त कार्यक्रममा विभिन्न विद्यालयका बालबालिकाहरूलाई लिएर बस अनि चित्र बनाऊ साथै क्विज प्रतियोगिता पनि राखिएको थियो। कार्यक्रमको अन्य जानकारी दार्जिलिङ डिभिजनका एसपीओ तारिणी चरण पाध्याले दिएका छन्।
फिलाटेली मीन्स वो collection and study of postage stamps and stationeries. वो एक हॉबी होता है, वो हॉबी बहुत माने यूज़फुल हॉबी होता है कि अगर कोई फिलाटेली हॉबी लेंगे तो इसका क्या है, तीन तरफ से उसको बेनिफिट मिलता है। एक एजुकेशन, उसका एजुकेशन नॉलेज बढ़ता है और वो उसका कुछ आपका एंटरटेनमेंट है तो मल्टी कलर स्टाम्प्स और वो आर्टिस्टिक मल्टी कलर स्टाम्प्स वो जो संग्रह कलेक्शन करें उसको वो एल्बम में रखने से बाद में कभी उसको वो पेज ये करके अगर देखेंगे तो उसको एंटरटेनमेंट में आ जाएगा। और क्या होता है ना, उसमें भी थोड़ा अर्निंग भी हो रहा है। वो जो कोमेमोरेटिव स्टाम्प हो वो बहुत कम रिलीज होता है, प्रिंट हो रहा है, तो वो रेयर स्टाम्प carries heavy prices in the market. So जो कुछ मैंने वो स्टाम्प कलेक्शन कर रहा है वो उसका अगर मार्केट में उसको सेल करेगा तो उसका रेट बहुत ज़्यादा होता है। और क्या ये फिलाटेली, ये window to the world, through philately क्या है ना, every country portrays the best of its art, culture, flora, fauna, important personalities and landmarks. So those who pursue this hobby, he can get a opportunity to study these stamps and know about the history of different countries. So ये जो हम लोग को यहाँ बनाया, इसलिए वो इधर में तो स्टूडेंट के लोग, उन लोग का थोड़ा फिलाटेली डेवलप करने का स्टाम्प कलेक्शन उनको क्या है और उसका क्या फ़ायदा है, ये सब समझाएंगे और उन लोग का थोड़ा प्रमोट करने को, वो हॉबी को प्रमोट करने से हम लोग को यही बनाया है।
च्याम्बर अफ कमर्स कालेबुङको पुनर्गठन गर्न आज यहाँको ठाकुरबाडी स्थित श्यामादेवी भवनमा सभा सम्पन्न भएको छ।
कालेबुङ च्याम्बर अफ कमर्स धेरै दिन अघिदेखि निष्क्रिय रूपमा रहेको हुनाले आजबाट यसको पुनः सञ्चालनका निमित्त नयाँ कार्यकारी समिति गठन गर्न सभा सम्पन्न गरिएको हो। मन्टुराम अग्रवालको सभापतित्वमा सम्पन्न सभामा पुरानो समिति विघटन गरी नयाँ समिति गठन गरिएको छ। विशेष गरेर सबै सरकारी कार्यक्रम अनि जीएसटी विषय च्याम्बर अफ कमर्सलाई पत्र आउने गरेको र जीटीए र पश्चिम बङ्गाल सरकारले दिने गरेका सम्पूर्ण सहुलियतहरू पनि च्याम्बर अफ कमर्स मार्फत नै व्यापारीसम्म पुग्ने भएको कारण यसको पुनर्गठनको आवश्यकता महसुस गरेर आज नयाँ कार्यकारी समिति गठन गरी यसलाई आजबाट पुनः सञ्चालन गरिएको बताइएको छ।
कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, साङ्गठनिक सभापति विनय घिसिङ, कोषाध्यक्ष रुदेन लेप्चा आदि आदिको विशेष उपस्थिति रहेको थियो भने कार्यक्रमलाई उपस्थित प्रतिनिधिहरूले विशेष सम्बोधन पनि गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा यहाँका व्यापारीहरूलाई कसरी सुरक्षित अनि अघि बढाउन सकिन्छ उक्त विषय चर्चा पनि गरिएको थियो।
नेतृत्व परिवर्तन गरेर सोचाइमा र कर्ममा परिवर्तन ल्याउँदा परिवर्तित गोर्खा जनमुक्ति मोर्चाले यो च्याम्बर अफ कमर्स अस्तित्वमा आउनुपर्छ अनि च्याम्बर अफ कमर्सले कालेबुङका व्यवसायीहरूको हितमा काम गरिनुपर्छ अनि उनीहरूसँग गोर्खा जनमुक्ति मोर्चा छ भन्ने चर्चाहरू धेरै भएका थिए, तर यसलाई कार्यान्वयन इम्प्लिमेन्टेसन गर्न सकिएन, वर्ष दिन बितेर गयो। त्यो दिन आज आइपुग्यो। आज हामी चूडान्त निर्णय लिँदैछौँ।
यसरी आज गठन गरिएको नयाँ कार्यकारी समितिका सभापति अनिल सिखवल, उपसभापति अजय अग्रवाल, एसके सिन्हा, भीम अग्रवाल रहेका छन् भने सचिव एडी सिंह, सहसचिव नरेन्द्र तामाङ र विजय प्रसाद अनि कोषाध्यक्ष पेन्जो गम्फू र अशोक कुमार अग्रवाल रहेका छन्।
सिक्किम अमेचुर ताइक्वान्डो एसोसिएसनलाई प्रतिनिधित्व गर्दै ताइक्वान्डो खेलाडी त्रिलोक सुब्बाले हालै जबलपुर मध्य प्रदेशमा सम्पन्न भएको 37औं सिनियर राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा स्वर्ण पदक हासिल गर्न सफल बनेको खेलाडी सुब्बाले बताएका छन्।
ताइक्वान्डो फेडरेसन अफ इन्डिया टिएफआईले आयोजना गरेको यो 37th senior nationals खेरोगी अनि 10th national senior पुम्से च्याम्पियनसिपमा जुन म त्रिलोक सुब्बा लगायत अनु सुब्बाले भाग लिएर आएको थियो र यो नेसनल च्याम्पियनसिपमा योपालि हाम्रो राम्रो परिणाम भयो र हामीले हार्डवर्क गरेको अनुसार फल पनि प्राप्त भयो। र यो टुर्नामेन्ट चाहिँ जबलपुर मध्य प्रदेशमा हुन गएको थियो र आज हामी फर्केर आएको र त्यसमा मैले इन्डिभिजुअल सेकेन्ड मास्टर इन्डिभिजुअल पुम्से इभेन्टमा गोल्ड मेडल प्राप्त गर्न सफल भएँ। अनि म र यहाँ अनु सुब्बाले हामीले टिममा गोल्ड मेडल प्राप्त गर्न सफल भयौँ। यो सबै सरी पियर्समा अनि टिममा चाहिँ हामीले सिल्भर मेडल प्राप्त गऱ्यौँ। र यो टुर्नामेन्ट धेरै इम्पोर्टेन्ट हो किनकि यो इन्डिया टिम सेलेक्सन हो र आउने यो वर्ल्ड च्याम्पियनसिप नोभेम्बरको लागि हामीले भारतलाई रिप्रेजेन्ट गर्नेछौँ। र लास्ट इयर हामीले जुन जम्मूमा पनि हामीले यसमा गोल्ड मेडल प्राप्त गरेको थियौँ र यो धेरै सफल भएर हामी यसमा अब अगाडिको लागि हामीले प्रिपरेसन गर्नेछौँ वर्ल्ड च्याम्पियनसिपको लागि, जुन वर्ल्ड च्याम्पियनसिप चाहिँ यो चाइनिज ताइपेमा हुनेछ मन्थ अफ नोभेम्बरमा।
मलाई एकदमै खुसी लागिरहेको छ, किनभने यहाँ कम्पिटिसन टफ थियो हाम्रो यसपालि। सिआरपिएफको, एसएसबीकोहरू थियो, उनीहरूलाई हामीले जित्यौँ। उनीहरू चाहिँ अब दिनभरि प्र्याक्टिस गर्ने, उनीहरूको त्यही मात्रै हुन्छ हो। हाम्रो चाहिँ हामीले उनीहरूलाई जित्यौँ, त्यसमा एकदमै खुसी छु म।